Welcome back to another session of IELTS कक्षा, सेसन 11 मा। र आज हामी मल्टिपल चोइस क्वेसन रिडिङको र सेन्टेन्स कम्प्लिसन र समरी कम्प्लिसन कसरी रिडिङमा गर्ने भनेर हामी डिस्कस गर्दैछौँ। र हाम्रो आजको स्लाइडतर्फ लागौँ। सो समरी कम्प्लिसन भन्ने बित्तिकै समरी कम्प्लिसन चाहिँ तपाईँलाई समरी दिइएको हुन्छ र केही वर्डहरू त्यहाँनिर मिसिङ हुन्छन् हैन, त्यो चाहिँ तपाईँले एज पर इन्स्ट्रक्सन पढेर पत्ता लगाउनु पर्ने हुन्छ। अब समरी कम्प्लिसन चाहिँ तपाईँलाई दुई खाले हुन्छ। एउटा भनेको चाहिँ तपाईँलाई अप्सन नभएको, विदाउट अप्सन। अर्को भनेको चाहिँ तपाईँलाई यो पनि समरी कम्प्लिसन नै हो, तर तपाईँलाई यहाँनिर चाहिँ के गरेको छ त, तपाईँलाई अप्सन दिइएको छ। यहाँ अप्सन दिइएको छ र अप्सन दिइएको र नदिएकोमा फरक चाहिँ के हुने हो त भन्दा, अप्सन दिँदाखेरि चाहिँ तपाईँलाई दिइएको वर्डहरू, यो अप्सनमा दिइएको वर्डहरू चाहिँ प्यासेजमा हुन पनि सक्छ र नहुन पनि सक्छ। तर तपाईँले यो अप्सन नदिएको बेलाको समरी कम्प्लिसन हेर्नुभयो भने चाहिँ यहाँ युज हुने हरेक वर्डहरू चाहिँ प्यासेजमै भएका वर्डहरू हुने हुन्छ। सो रिलेटिभली के हुन्छ त भन्दाखेरि समरी कम्प्लिसनमा यदि अप्सन छ भने चाहिँ त्यो क्वेसन अलिकति बढी टाइम कन्ज्युमिङ हुन्छ, किनभने कुनै कुनै अवस्थामा प्यासेजमा भएको वर्डहरू दिएको पनि हुनसक्छ, कुनै कुनै अवस्थामा दिएको हुँदैन र हामीले फाइन्ड गरेको आन्सर चाहिँ सिनोनिमको रूपमा हेर्नुपर्ने पनि हुनसक्छ। सो अब सेन्टेन्स कम्प्लिसनको कुरा गर्दाखेरि चाहिँ sentence completion, as we have already discussed this before, हामीलाई सेन्टेन्सहरू दिएको हुन्छ र त्यहाँनिर चाहिँ एम्प्टी स्पेसहरू हामीले चाहिँ प्यासेज पढेर फिल गर्नुपर्ने हुन्छ। सो अब हामी मल्टिपल चोइस क्वेसनको बारेमा कुरा गर्छौँ। मल्टिपल चोइस क्वेसन चाहिँ आइएल्सको रिडिङमा तपाईँलाई यसरी क्वेसन दिएको हुन्छ र तपाईँसँग चारवटा अप्सन हुन्छ र यो चारवटा मध्ये कुन चाहिँ राइट हो तपाईँले सेलेक्ट गर्नुपर्नेछ। यस्ता क्वेसनलाई चाहिँ हामी के भन्छौँ, मल्टिपल चोइस क्वेसन भन्छौँ। र अब आजको हाम्रो डिस्कसन चाहिँ यो तिनवटा क्वेसनमा रहन्छ। र एउटा कुरा के बुझौँ भने सेन्टेन्स कम्प्लिसन, समरी कम्प्लिसन र मल्टिपल चोइस क्वेसन तिनटैले के गर्छ, अर्डर अफ प्यासेज फलो गर्छ। र अर्डर अफ प्यासेजको बारेमा चाहिँ मैले अगाडिको भिडियोमा पनि भनेको छु। So if you have not been to that video, please go back to the video and see that video once. Order of passage भन्नाले चाहिँ तपाईँको क्वेसनहरू चाहिँ प्यासेजको अर्डरमा 1, 2, 3, 4, 5 यदि तपाईँको क्वेसनहरू छ भने चाहिँ तपाईँको प्यासेजमा पनि आन्सरहरू, त्यो क्वेसनको आन्सरहरू चाहिँ त्यही अर्डरमा भेटिन्छ भन्न खोजिएको हो। अर्डर अफ प्यासेज फलो गर्छ भन्नुको अर्थ जुन अर्डरमा क्वेसन हुन्छ त्यही अर्डरमा त्यो क्वेसनहरूको आन्सर चाहिँ प्यासेजमा भेटिन्छ। सो यो तिनटै क्वेसनले अर्डर अफ प्यासेज फलो गर्छ। So we have to keep that in mind. So whenever you are searching for your answer to these questions, please be careful and please try to find your answers using the order of passage. अब हामी कुरा गरौँ सेन्टेन्स कम्प्लिसनको र मल्टिपल चोइसको। एउटा कुरा के याद गरौँ भने though these questions follow the order of passage, the answers may not be very close in the passage. अब यसको अर्थ चाहिँ के हो भन्नुहुन्छ भने, मान्नुहोस् तपाईँलाई मैले के भने अब अर्डर अफ प्यासेजको बारेमा अलि विस्तृतमा म भन्न चाहन्छु। अब मान्नुहोस् तपाईँसँग पाँचवटा क्वेसन छ, मान्नुहोस् तपाईँसँग पाँचवटा क्वेसन छ है, तपाईँसँग पाँचवटा क्वेसन छ मान्नुहोस् एकछिनलाई। अब मान्नुहोस् तपाईँको आन्सरहरू त यहाँनिर ऱ्यान्डमली अरेन्ज हुन्छ, एउटा फिक्स्ड अर्डरमा त हुन्छ, तर जस्तै तपाईँको फर्स्ट आन्सर फर्स्ट प्याराग्राफमै छ भने तपाईँको सेकेन्ड आन्सर चाहिँ एकैचोटि गएर थर्ड या फोर्थ प्याराग्राफमा मात्रै भेटिन पनि सक्छ। So what I was saying here is, in case of sentence completion question and multiple choice question के हुन्छ, though the questions follow the order of passage हो, तिनीहरू प्यासेजको अर्डरमै आउँछ, तर आन्सरहरू चाहिँ अलिक टाढा टाढा हुन सक्छ in case of multiple choice question and sentence completion question. तर अब के छ भने समरी कम्प्लिसन क्वेसनको सवालमा चाहिँ के छ भने तपाईँको समरी भन्नाले चाहिँ पुरै तपाईँको प्यासेज पुरै प्यासेजको समरी हुँदैन। तपाईँको प्यासेज दुई पेज छ भने, यो दुई पेज प्यासेजको समरी कम्प्लिसनमा सोध्ने होइन।
तपाईँको यो प्यासेजभित्रको पनि एउटा सानो अंशको चाहिँ समरी लेखेको हुन्छ, एउटा सानो पोर्सनको चाहिँ समरी हुन्छ कि यो। सो तपाईँले चाहिँ समरी कम्प्लिसनको लागि पुरै प्यासेजको समरी नदिएर उनीहरूले के गर्ने हो, एउटा सानो पोर्सनको मात्रै समरी दिने हो। त्यस पछाडि हामी सेन्टेन्स कम्प्लिसनमा के के युज गर्छौँ त भन्दाखेरि हामी सेन्टेन्स कम्प्लिसनमा स्क्यानिङ युज गर्छौँ। जस्तै यहाँ उदाहरणको लागि मैले यो 4-5वटा क्वेसन गर्नु छ भने फर्स्ट अफ अल म के गर्छु, यहाँ कुनै युनिक वर्ड छ कि भनेर खोज्छु। फर इक्जाम्पल यहाँनिर क्लडिस्टिक्स लेखेको छ, यो चिजलाई मैले प्यासेजमा खोज्दा छिटो भेटिन सक्छ। लाइकवाइज अब यहाँनिर चाहिँ अब म्याडागास्कर लेखेको छ होइन, यो वर्ड मैले खोज्दा छिटो भेट्न सक्छु। So this is how we use scanning. अनि म यो म्याडागास्कर खोजेपछि चाहिँ प्यासेजमा जुन पोर्सनमा त्यो शब्द भेट्छु त्यो पोर्सन चाहिँ म कम्प्लिटली पढिदिन्छु र त्यहाँबाट मेरो आन्सर पत्ता लगाउँछु। र अर्को कुरा भनेको अर्डर अफ प्यासेज। मान्नुहोस् मैले क्वेसन नम्बर 4 को आन्सर भेटेँ भने, मैले प्यासेजमा क्वेसन नम्बर 4 को आन्सर यहाँ भेटेँ भने अब मैले के गर्नु पर्यो, 3 टु 1 को त्योभन्दा माथि खोज्नु पर्यो, 5 को त्योभन्दा तल खोज्नु पर्यो होइन। किनभने अर्डर अफ प्यासेज फलो गर्छ भने चाहिँ सुरुमा 1 को भेटिन्छ, अनि 2 को भेटिन्छ, अनि 3 को भेटिन्छ, अनि 4 को आन्सर भेटिन्छ, अनि 5 को भेटिन्छ। अब तपाईँले सुरुमै 4 को भेट्नुभयो भनेपछि 5 को लागि तल हेर्नु पर्यो, 1 2 3 को लागि त माथि हेर्नु पर्यो। सो अर्डर अफ प्यासेजलाई पनि युज गर्नु पर्यो। सो समरी कम्प्लिसनको लागि पनि एक्ज्याक्ट स्ट्राटेजी सेम नै हो, एक्ज्याक्ट स्ट्राटेजी के हो सेम नै हो, तर के हुन्छ यिनीहरूको आन्सर चाहिँ अलिक नजिक नजिक नै भेटिने हुन्छ। अब हामीले स्क्यानिङको युज चाहिँ मल्टिपल चोइस क्वेसनको लागि पनि गर्न सक्छौँ। अब यो चाहिँ किन हुन्छ भने तपाईँले एउटा कुरा एकदम ध्यान दिएर सुन्नुहोला। मल्टिपल चोइसको चारवटा अप्सन तपाईँलाई के गरिन्छ, तपाईँलाई झुक्क्याउनको लागि बनाइएको हुन्छ होइन, तपाईँलाई झुक्क्याउनको लागि बनाइएको हुन्छ। अब तपाईँलाई झुक्क्याउनलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि उनीहरूले नजिक नजिकको इन्फर्मेसन राख्नु पर्यो। किनभने तपाईँ कसरी झुक्किनुहुन्छ त भन्दाखेरि तपाईँलाई एकदम नजिक नजिकको इन्फर्मेसनहरू चाहिँ अप्सनमा राख्थ्यो भने तपाईँ झुक्किनुहुन्छ भनेर उनीहरूले के गरेको हुन्छ, यो चारवटा अप्सनमा राखेको कुराहरू लगभग प्यासेजमा एकै ठाउँमा भेटिने कुराहरू हुन्छ। सो तपाईँले आन्सर राइट होस् या रङ होस्, एउटा कुरा याद गर्नुहोस्, यो चारवटा मध्ये कुन आन्सर राइट हो मलाई थाहा छैन, तर मैले राइट आन्सरको होस् या रङ आन्सरको कुनै एउटा अप्सनको वर्ड स्क्यान गर्नुभयो भने त्यो वर्ड जहाँनिर भेट्नुहुन्छ तपाईँले तपाईँको राइट आन्सर पनि त्यही पोर्सनमा भेट्नुहुन्छ। किनभने तपाईँको मल्टिपल चोइस क्वेसनको अप्सनहरू तपाईँलाई झुक्काउने गरी राखिएको हुन्छ र झुक्क्याउने गरी राख्दाखेरि चाहिँ के हुन्छ, तपाईँको अप्सनहरू प्यासेजमा एकै ठाउँमा लगभग नजिकै भेटिने ठाउँमा राखिएको हुन्छ। र तपाईँले अर्को कुरा के याद राख्नु पर्यो भने तपाईँको क्वेसनहरूले अर्डर अफ प्यासेज फलो गर्छ। सो अब उदाहरणको लागि हेर्नु, म फेरि पनि अहिलेको कुरालाई बुझाउने प्रयास गर्छु। यो चारवटा अप्सनहरू चाहिँ तपाईँको प्यासेजको एउटै पोर्सनबाट राखिन्छ, किनभने त्यो प्यासेजको एउटै पोर्सनबाट भयो भने न तपाईँ झुक्किनुहुन्छ। फेरि यो चारवटा अप्सन चाहिँ तपाईँको प्यासेजको कुनै एउटा पोर्सनबाट हुन्छ। भन्नुको अर्थ मानौ एकछिनलाई तपाईँको यो अप्सन नम्बर बी चाहिँ राइट आन्सर होइन अरे एकछिनलाई मान्नुहोस्, तर तपाईँले पिस रेट्स भनेर काहीँ खोज्दा भेट्नुहुन्छ भने, तपाईँले पिस रेट्स खोज्दा यहाँनिर भेट्नुभयो भने तपाईँले यो पार्ट पढिदिनुहोस्, किनभने जहाँ पिस रेट्स भेटिएको छ त्यो पार्टमै तपाईँको राइट आन्सर पनि हुन्छ। किनभने यदि पिस रेट्स त्यहाँ छ भने तपाईँको राइट आन्सर पनि त्यसको नजिकै हुन्छ, किनभने मल्टिपल चोइस क्वेसनको आन्सर तपाईँलाई झुक्क्याउने गरी नजिकै नजिकैबाट राखिएको हुन्छ। र यो पार्टलाई चाहिँ तपाईँले दोहोऱ्याइ दोहोऱ्याइ हेर्नु होला। This is a little confusing, I can understand that. So आजको हाम्रो सेसन यति नै छ।